है प्रभुलाई महिमा दिन आएका छौँ, धन्यवादी अथवा प्रभुलाई चाहिँ दिन आएका छौँ। यसकारण चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्छ भन्दा चाहिँ जसरी योनाको अझ निनवेको मान्छेले चाहिँ राजाहरूले चाहिँ है प्रस्ताव गर्नु अघि कसरी प्रस्ताव गरेको छ, प्रभुले प्रचार गर्नुहुन्छ कि प्रस्ताव गर किनभने स्वर्गको राज्य नजिक आएको छ है। आराधना चढाउनु अघि चाहिँ जसरी चाहिँ कैनको चाहिँ भेटीलाई चाहिँ प्रभुले के गर्नु भएन, ग्रहण गर्नु भएन, तर हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्नुभयो। किन चाहिँ अझ कैनको भेटीलाई चाहिँ ग्रहण गर्नु भएन भन्दा चाहिँ कैन चाहिँ आफैमा ग्रहणयोग्य थिएन। यसकारण तपाईँ र म पनि प्रस्तावी बनिकन आज आराधनामा आउनुपर्छ। आज यसै कारणलाई यहाँ हेर्नेछौँ। फेरि पढिदिनुहोस् एकपल्ट स्पष्टसँग।
किनकि यो वचन निनवेका राजा कहाँ पुग्यो, अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढेर खरानीमा बसे।
हजुर, यहाँ चाहिँ स्पष्टसँग चाहिँ लेखिएको छ है। आज प्रस्ताव गर्नु अघि चाहिँ त्यहाँको मेन हेडिङमा पनि लेखिएको छ कि योनाको प्रचार निनवेको मानिसहरूको पुरा प्रस्ताव गर्छन् भनिकन है। सर्वप्रथम चाहिँ तपाईँ र मैले चाहिँ प्रस्ताव गर्नु अघि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा चाहिँ सिंहासनबाट चाहिँ उठेको चाहिँ हुनुपर्ने रहेछ। सिंहासनले चाहिँ के देखाउँदछ भन्दा चाहिँ सिंहासनले चाहिँ घमण्डलाई देखाउँदछ है। यदि हामी साँचो प्रस्ताव गर्न चाहन्छौँ भने सर्वप्रथम तपाईँ र मैले चाहिँ के गर्नुपर्ने रहेछ भन्दा चाहिँ सिंहासनबाट चाहिँ उठेको हुनुपर्ने रहेछ। जसरी चाहिँ निनवेको राजा चाहिँ उठेको कुरालाई तपाईँ र मैले पाउन सकेको छौँ है। तपाईँ र मेरो जीवनमा पनि कतिपल्ट हामी सिंहासनमै बसेर प्रस्ताव गर्न चाहन्छौँ है। त्यसरी चाहिँ तपाईँ र मैले प्रस्ताव गर्न चाहिरहेका हुन्छौँ। तर सिंहासनबाट जसरी निनवेको राजा चाहिँ उठे त्यसरी नै तपाईँ र म पनि सिंहासनबाट त्यो घमण्डबाट चाहिँ तपाईँ र म उठ्नुपर्ने रहेछ है। त्यो घमण्ड चाहिँ तपाईँ र मेरो जीवनमा पाइनु हुँदैन है। हामी बिचमा कतिपल्ट आज हामीमा चाहिँ कतिपल्ट के हुन्छ, धनको घमण्ड है, कतिपल्ट जातित्वको घमण्ड आज यसरी हुँदछ। यस कारण त चाहिँ सर्वप्रथम चाहिँ निनवेको राजामा चाहिँ के थियो भन्दा चाहिँ सिंहासनमा उसलाई चाहिँ सिंहासनको अझ घमण्ड रहेछ। यसकारण चाहिँ तपाईँ र म पनि सिंहासनबाट चाहिँ के हुनुपर्ने रहेछ, उठ्नुपर्ने रहेछ है। त्यो सिंहासनमा बसेरै तपाईँ र मैले प्रस्ताव गर्न सक्दैनौँ। यसकारण चाहिँ तपाईँ र म सिंहासनबाट उठौँ। अनि दोस्रो त्यही पढिदिनुहोस् त, दोस्रो के खण्ड
अनि राजा र तिनका हजुर
होइन, हजुर त्यही छ नै पढिदिनुहोस्।
किन
आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे।
हजुर, खरानीमा बसे भनिकन यहाँ बताइएको छ है। त्यसपछि आफ्नो वस्त्रलाई फुकाले भनिकन यसरी बताइएको छ। वस्त्रले चाहिँ के देखाउँदछ भने चाहिँ वस्त्रले चाहिँ तपाईँको शिक्षालाई है, शिक्षालाई तपाईँको पेसालाई चाहिँ देखाउँदछ। तपाईँलाई मैले प्रस्ताव गर्नु अघि चाहिँ सर्वप्रथम निनवेको राजाले के गरेको छ, सिंहासनबाट उसको जीवनमा चाहिँ के रहेन, घमण्ड रहेन। दोस्रो कुरा चाहिँ उसले के गरेको छ, आफ्नो वस्त्रहरू चाहिँ फुकालेको छ। वस्त्र चाहिँ के हो, राजकीय पोसाक। तपाईँ र मलाई थाहा नै छ राजकीय पोसाक कस्तो हुन्छ भनिकन है। उसले चाहिँ राजकीय पोसाकलाई चाहिँ लाउन चाहेन। तपाईँ र मेरो जीवनमा पनि कतिपल्ट आज हाम्रो शिक्षालाई लिएर है, अनि तपाईँ र मेरो पेसालाई लिएर तपाईँ र मेरो चाहिँ मपना चाहिँ ल्याइपठाउँछु। यसर्थ चाहिँ निनवेको राजाले सर्वप्रथम चाहिँ सिंहासनबाट उठेको छ, घमण्ड उसको जीवनमा रहेन। अनि वस्त्र राजकीय पोसाकलाई उसले चाहिँ के गरेन, लाउन चाहेन। अनि त्यो वस्त्र तपाईँ र मैले पनि अथवा तपाईँ र मेरो सर्टिफिकेटलाई है अब च्यातिदिनु फालिदिनु भनेको मैले होइन। यस कारण चाहिँ तपाईँ र मेरो चाहिँ सर्वप्रथम तपाईँ र मैले गर्नुपर्ने कुरा अझै सिंहासनबाट उठ्नुपर्ने रहेछ। वस्त्रलाई चाहिँ फुकाल्नुपर्ने कुरालाई अब बताउँदछ है। यहाँ उसमा लेखेको छ वस्त्रको विषयमा, आउनुहोस् त यर्मियामा यशैया 32:11 पढिदिनुहोस् त।
हे निश्चित भएर बस्ने।
हे निश्चित भएर बस्ने, हे निश्चिन्त भएर बस्ने स्त्रीहरू हो, थरथर काम।
निश्चिन्त।
हे ढुक्कै बस्नेहरू हो, कष्ट पाओ, वस्त्र फुकाल, आफूलाई नाङ्गो पार र आफ्ना कमरहरूमा भाङ्राको लुगा कस।
हजुर, तपाईँ र म पनि कतिपल्ट है आज ढुक्क भएर बसिरहेका हुन्छौँ कि हामीले चाहिँ है आफ्नो शिक्षालाई लिएर, मैले भन्न खोजेको चाहिँ यो हो कि कतिपल्ट चाहिँ हामी शिक्षाको घमण्ड गर्छौँ है, कतिपल्ट चाहिँ तपाईँ र मैले पेसाको घमण्ड गर्छौँ, जस्तो कि मपना चाहिँ ल्याइपठाउँछौँ। त्यो कुरा चाहिँ मण्डलीमा तपाईँ मैले छोड्नुपर्छ। जस्तो कि तपाईँले कुनै ब्याङ्कको चाहिँ तपाईँ एकाउन्टेन्ट हुनुहुन्छ भने मण्डलीमा पनि तपाईँले भेटीको जिम्मेवारी चाहिँ खोज्नु भएन भन्न खोजेको है। तपाईँ र मेरो जीवनमा चाहिँ के हुनु भएन, मपना चाहिँ ल्याउनु भएन।
तपाईँ र मैले चाहिँ वस्त्र उतारेको हुनुपर्छ। त्यो वस्त्र चाहिँ है जसरी राजाले चाहिँ फुकालेको छ, जसरी त्यो राजामा चाहिँ घमण्ड रहेन है। प्रस्ताव गर्नु अघि चाहिँ सर्वप्रथम उसले के गरेको छ, त्यो उसको जीवनमा चाहिँ सिंहासनबाट उठेको छ, घमण्ड रहेन। दोस्रो कुरा चाहिँ उसले चाहिँ वस्त्रहरू फुकालेको कुरालाई पाउँदछौँ। तपाईँ र मेरो जीवनमा पनि यस्तो कुराहरू नआएको होस् भनिकन यहाँ यसरी लेखिएको छ। अनि तपाईँलाई एउटा उखान भन्नु मन लाग्यो। कुनै उसमा चाहिँ है त्यो वस्त्र कुनै एकजना कप्तान र एकजना चाहिँ को रहेछ भन्दा चाहिँ स्टाफको मनमा चाहिँ के रहेछ भन्दा चाहिँ उसको पेसाको घमण्ड रहेछ। म चाहिँ के हो, ठुलो जहाजको चाहिँ के हो, ठुलो जहाजको चाहिँ म चाहिँ स्टाफ हो भनेर उसको जीवनमा घमण्ड रहेछ। अनि है त्यो उसको अनि त्यो कप्तानलाई चाहिँ उसले कहाँ देखेछ भन्दा चाहिँ स्पेसल सेवामा त्यो कप्तान पनि विश्वासी रहेछ, तर त्यो कप्तानलाई चाहिँ उसले कहाँ देखेछ भन्दा चाहिँ स्पेसल सेवामा चप्पलको स्ट्यान्डमा काम गरिरहेको देखेछ है। उसको कप्तानको जीवनमा चाहिँ यो थिएन कि म चाहिँ ठुलो कप्तान हो, मैले चाहिँ के गर्नुपर्छ, मैले चाहिँ त्यही उसमा चाहिँ सेवाघरमा चाहिँ ठुलो काम गर्नुपर्छ, ठुलो ओहदा चाहिँ मैले पाउनुपर्छ भन्ने उसको जीवनमा त्यो रहेन। तपाईँ र मेरो जीवनमा पनि अझ यो के घमण्ड छ भने तपाईँले मैले घमण्डलाई छोडेको हुनुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ प्रस्ताव गर्न चाहन्छु भने तपाईँले मैले वस्त्रहरूलाई मपनालाई चाहिँ तपाईँले मैले छोडेको हुनुपर्ने रहेछ। अनि त्यसैमा अझ हेर्नुहोस् त, फेरि पढिदिनुहोस् छलाई।
किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो अनि उनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे र खरानीमा बसे।
हजुर, सर्वप्रथम चाहिँ निनवेको राजा सिंहासनबाट उठेको छ अनि आफ्नो वस्त्रलाई फुकालेको छ, अनि त्यसपछि भाङ्राको लुगालाई लगाएको छ, ओढेको छ भनिकन यहाँ बताइएको छ है। भाङ्राको लुगाले चाहिँ के देखाउँदछ भने चाहिँ नम्रतालाई देखाउँदछ। नम्रता तपाईँ र मेरो जीवनमा चाहिँ एकदम हामी प्रस्ताव गर्न चाहन्छौँ भने तपाईँ र म नम्रतामा पाइनुपर्ने रहेछ। जसरी चाहिँ याकुबले है युसुफको जब खबर पाए तिनी चाहिँ कहाँ बसेका छन्, भाङ्राको लुगा लगाएर बसेको कुरालाई हामी पाउन सक्दछौँ। अनि यहाँ शमूएलमा पनि लेखिएको छ, पढिदिनुहोस् त पहिलो राजा 21:26।
अनि जो एमोरीहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट निकालिदिनु भएको थियो, तिनीहरूले गरेका सबै काम अनुसार मूर्तिहरूको पछि लागेर आहाबले अति नै घिनलाग्दो काम गरे।
पहिलो राजा 21:26
के हो त्यही हो?
अनि तिनीहरू उजाको बगैँचामा तिनको चिहानमा गाडिदिए।
27 पढिदिनुहोस् त।
अनि यस्तो भयो।
अनि यस्तो भयो, जब आहाबले यी शब्दहरू सुने तब उनले आफ्ना लुगाहरू च्याते, आफ्नो शरीरमा भाङ्राको लुगा लगाए, उपवास बसे र भाङ्राको लुगामा सुते अनि नम्र चालले हिँडे
हजुर, अझ भाङ्राको लुगाले चाहिँ तपाईँलाई मलाई के देखाउँदछ भन्दा चाहिँ नम्रतामा तपाईँहरूमा पाइनुपर्छ। यदि हामी साँचो अझ आराधक बन्न चाहन्छौँ भने तपाईँहरू मैले सर्वप्रथम गर्नुपर्ने कुरा प्रस्ताव गर्दा हुँदै पहिला सुरुमा चाहिँ तपाईँहरूमा सिंहासनबाट उठेको हुनुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ तपाईँ र ममा चाहिँ मपना चाहिँ वस्त्र चाहिँ त्यो हुँदैन रहेछ। तेस्रो कुरा चाहिँ तपाईँ र म नम्रतामा पाइनुपर्ने रहेछ। जसरी दाउद पनि अझ नम्रतामा पाएको कुरालाई हामी हेर्न सक्छौँ। आउनुहोस् त भजन सङ्ग्रह 35:13।
तर मैले त यिनीहरू बिरामी हुँदा भाङ्राका लुगा लगाउँथे, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथे अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो।
हजुर, अझ दाउदले पनि है भाङ्राको लुगा लगाइकन यसरी बसेको कुरालाई नम्रतामा आएको कुरालाई बताउँदछ। यसकारण तपाईँ र म पनि सर्वप्रथम चाहिँ साँचो प्रस्ताव गर्न चाहन्छु भने है तपाईँ र मैले सिंहासनबाट उठेको हुनुपर्छ। तपाईँ र मेरो जीवनमा घमण्ड हुनु हुँदैन। दोस्रो कुरा चाहिँ तपाईँ र मैले वस्त्र मपना चाहिँ तपाईँ र मैले ल्याउनु हुँदैन। अनि तेस्रो कुरा चाहिँ भाङ्राको लुगाले चाहिँ के देखाउँदछ भने नम्रतालाई तपाईँ र मैले पहिरिनुपर्छ। नम्रतामा तपाईँ र म आउनुपर्छ। जसरी दाउद आए, जसरी चाहिँ है अझ याकुब नम्रतामा आए, त्यसरी तपाईँ र म पनि नम्रतामा पाइनुपर्छ। तब मात्र चाहिँ साँचो प्रस्तावित तपाईँ र म बनिन सक्ने रहेछौँ। त्यसैमा पनि पढिदिनुहोस्, पहिलो पत्रुसमा आउनुहोस् त 5:7लाई पनि पढिदिनुहोस्।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदियो, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
हजुर, 6 पढिदिनुहोस्।
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
हजुर, ठिक समय चाहिँ उहाँले चाहिँ के पार्नुहुन्छ, उच्च पार्नुहुन्छ। तपाईँ र म चाहिँ नम्र बनिनुपर्छ।
है। साँचो पश्चाताप गर्नुको निम्ति तपाईँ र म चाहिँ भाङ्राको लुगा लगाएको हुनुपर्ने रहेछ, नम्रतामा चाहिँ तपाईँ र म पाइनुपर्ने रहेछ। यसकारण चाहिँ प्रभुले चाहिँ के गर्नुहुन्छ, उच्च तपाईँ र मैले आफ्नो समयमा चाहिँ उच्च पार्नुहुन्छ। यसकारण चाहिँ तपाईँ र मैले चाहिँ हतार चाहिँ गर्नु हुँदैन। साँचो पश्चाताप गर्न चाहन्छ भने सिंहासनबाट तपाईँ र म उठेको हुनुपर्छ। दोस्रो कुरा चाहिँ वस्त्र मपना भन्ने कुरा चाहिँ ल्याउनु हुँदैन। तेस्रो कुरा चाहिँ भाङ्राको लुगा चाहिँ नम्रतामा तपाईँ र म आएको हुनुपर्छ है। प्रभुले आफ्नो समयमा ठिक समयमा चाहिँ उच्च पार्नुहुन्छ। कुनै एउटा अलाक तपाईँलाई थाहा होला, अलाक ट्री भन्ने एउटा उसको बारेमा तपाईँले सुन्नुभएको छ होला। उसले चाहिँ तिनवटा रुख हुन्छ, तिनवटा रुखको बारेमा, तिनवटा रुखको विषयमा भन्दैन, एउटा रुखको विषयमा भन्छु। तिनवटा रुख हुन्छ, एउटा रुखको चाहिँ चाहना हुन्छ कि म सबैभन्दा चाहिँ माथि डाँडामा गएर डाँडामा चाहिँ उच्च भएर चाहिँ परमेश्वरको महिमा गर्न चाहन्छु भन्ने त्यो रुखको चाहना हुन्छ। त्यो रुखको चाहना त्यस्तो हुँदा हुँदा पनि बढ्दै जान्छ बढ्दै जान्छ। उसको समयमा चाहिँ के हुन्छ भन्दा चाहिँ उसलाई चाहिँ काटेर चाहिँ त्यसै चाहिँ फालिदिन्छ है। त्यसै अनि त्यसरी समयहरू बितिरहेको हुन्छ। अनि त्यो मुढा मुढा बनाएर त्यसरी फालिरहेको हुन्छ। त्यसपछि चाहिँ प्रभु येशूको जन्म हुन्छ। प्रभु येशूको जन्म हुन्छ, सबै काम सकिसक्नु भएपछि प्रभु येशूलाई क्रुसमा टँगाउने समय आउँछ है। त्यो क्रुस बनाउनको निम्ति चाहिँ त्यही जसको चाहिँ चाहना के थियो, म चाहिँ डाँडा बसेर परमेश्वरको महिमा गर्छु, त्यो रुखलाई चाहिँ उसले चाहिँ क्रुस बनाएर है उसले क्रुस बनाएको थियो अरे है। त्यसरी नै तपाईँ र मेरो चाहना पनि कस्तो छ प्रभुले है जान्नुहुन्छ। यसकारण तपाईँहरू साँचो पश्चाताप प्रभुमा गर्नुपर्छ। फेरि छलाई पढिदिनुहोस् हाम्रो पदलाई।
किनकि त्यो वचन निनवेका राजा कहाँ पुग्यो अनि तिनी आफ्नो सिंहासनबाट उठे, आफूबाट आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढेर खरानीमा बसे।
हजुर, खरानीमा बस्यो भनिकन है। अथवा हाम्रो यो उसलाई अयुबमा आउनुहोस् त, अयुब 42:6, 42:6 पढिदिनुहोस्।
यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
हजुर, कसरी चाहिँ है अयुबले चाहिँ आफ्नो सबै कुरालाई गुमाएको थिए है। यो तपाईँ र मेरो चाहिँ यो खरानीमा बसे भन्ने कुरालाई चाहिँ के बताउँदछ भन्दा चाहिँ तपाईँ र मेरो अभिलाषालाई चाहिँ के सम्झिनुपर्छ, तपाईँ र मैले चाहिँ आफ्नो कुराहरूलाई चाहिँ खरानी सरह तपाईँ र मैले सम्झिनुपर्ने रहेछ। जसरी अयुबले चाहिँ के भन्दछ भने म आफैलाई घृणा गर्दछु र खरानीमा बस्दछु है। उसले सबै कुराहरू गुमाएको थियो तर परमेश्वरलाई उसले दोष दिएन। उसले चाहिँ के सम्झे त खरानी सरह सम्झेको सबै कुरालाई चाहिँ खरानी सरह सम्झिकन उसले यो बताइएको छ। यसकारण चाहिँ तपाईँलाई मैले साँचो प्रस्ताव गर्न चाहन्छु भने सिंहासनबाट तपाईँ मेरो जीवनमा के घमण्ड छ भने है, धनको घमण्ड छ, जातित्वको घमण्ड छ भने त्यसलाई छोडेको हुनुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ मपना, त्यो वस्त्रलाई चाहिँ राजाले फुकाले, मपना भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा हुनु हुँदैन रहेछ। अनि तेस्रो कुरा चाहिँ भाङ्राको लुगालाई चाहिँ के देखायो भन्दा चाहिँ नम्रतामा तपाईँ र म पाइनुपर्छ, तब मात्र साँचो प्रस्ताव तपाईँ र मैले गर्न सक्ने रहेछौँ। अनि चौथो कुरा चाहिँ तपाईँ र मेरो साँचो प्रस्ताव गर्न चाहन्छु भने चाहिँ खरानीमा बसेको है, अभिलाषालाई चाहिँ छोडेको, एकदम छोडेको तपाईँ र मैले हुनुपर्ने रहेछ भनिकन यसरी तपाईँ र मैले यहाँ चाहिँ प्रभुको वचनले बताउँदैछ। यहाँ हाम्रो उसमा नि मत्तीमा पनि आउनुहोस् त, मत्ती 11:21।
धिक्कार तँलाई हे खोराजिन, धिक्कार तँलाई हे बेथसैदा, किनकि जति सामर्थका कामहरू तिमीहरूमा गरिए ती कामहरू यदि टायर र सिडोनमा गरिएका भए तिनीहरूले धेरै पहिले नै भाङ्राको लुगा र खरानीमा पश्चाताप गरिसकेका हुन्थे।
हजुर है, भाङ्राको लुगा र खरानीमा बसिसकेको हुन्थ्यो भनिकन बताएको छ है। त्यो खरानीले चाहिँ के बताउँदछ भने चाहिँ अभिलाषालाई छोडिसकेको हुने थिए है। तपाईँ र मेरो पनि जीवनमा है यस्तो कुरा छ भने चाहिँ तपाईँ मैले साँचो प्रस्ताव गर्नु अघि चाहिँ तपाईँ मैले यी चार कुराहरू गर्नुपर्ने रहेछ। यसकारण प्रभुलाई चाहिँ तपाईँले मैले सदैव धन्यवादी बनिनुपर्छ कि साँचो प्रस्ताव चाहिँ तपाईँले मैले सदैव गरिरहनुपर्छ है। म थोरै आत्तिएँ, माफ गर्नु होला, किनभने यो ठाउँ चाहिँ के हो भन्दा चाहिँ एकदम महत्त्वपूर्ण यो प्रभुको दासहरू उभिने ठाउँ हो है। अनि यहाँ जस्तो सुकै मान्छे उभिएर अझ बोल्ने ठाउँ पनि होइन, जे पाए त्यही बोल्ने ठाउँ पनि होइन। यसकारण चाहिँ म अलिकति आत्तिरहेको छु, मलाई माफ गर्नुहोला। अनि यहाँ आउनुहोस् त लुकामा, लुका 15 अध्याय 7 पद पढिदिनुहोस्।
म तिमीहरूलाई यसरी नै पश्चातापको खाँचो नभएका 99 जना धर्मीका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा झनै बढी आनन्द हुनेछ।
हजुर, 99 यहाँ यसरी लेखिएको छ, यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मीका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीको निम्ति स्वर्गमा बढी आनन्द हुनेछ है। तपाईँ र म पनि दिन प्रतिदिनको दिनमा पश्चातापी अझ बनिँदै जानुपर्छ। यहाँ हराएको भेडालाई चाहिँ के भयो भेटाइएको छ है। त्यो हराएको भेडा चाहिँ किन चाहिँ हरायो होला भन्दा चाहिँ उसले चाहिँ राम्रो घाँस पाएको थियो होला है। राम्रो घाँसले चाहिँ के देखाउँछ भन्दा संसारको थोकहरूलाई, अभिलाषाको कुराहरूलाई है, ओइली जाने कुराहरूलाई, संसारलाई उसले चाहिँ यी कुराहरू पाएको थियो होला। यसै कारण त्यो भेडा चाहिँ हराएको थियो होला है। दोस्रो कुरा चाहिँ के भएर चाहिँ त्यो भेडा चाहिँ हराएको थियो होला भन्दा चाहिँ 99 भेडाहरूसँग चाहिँ थिएन। मतलब चाहिँ के हो भन्दा चाहिँ ऊ चाहिँ सङ्गतिमा थिएन। तपाईँ र म पनि सङ्गतिमा रहेनौँ भने यसरी नै हराउने रहेछौँ है। सङ्गतिमा तपाईँ र म पाइनुपर्छ। जसरी त्यो 99 भेडाहरूमा तपाईँ र म पाइनुपर्छ, त्यो एकजना हराउने भेडाहरूमा चाहिँ तपाईँ र म पर्नु हुँदैन। 99 त्यो अझ हराएको। अनि तेस्रो कुरा चाहिँ उसले चाहिँ के हो, तेस्रो कारण चाहिँ हराउनुको कारण चाहिँ के हो भन्दा चाहिँ उसले चाहिँ गोठालोको आवाजलाई चाहिँ सुनेन है। यसकारण चाहिँ गोठालोको आवाज चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो कि है। जसरी चाहिँ अझ गोठालो चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जसरी चाहिँ शमूएललाई प्रभुले बोलाउँदा शमूएलले सुने है। जसरी लाजरसलाई बोलाउँदा हुँदा लाजरसलाई सुने। प्रभुले तपाईँ र मलाई पनि बोलाउँदै हुनुहुन्छ पश्चाताप गर्नुको निम्ति। तपाईँ र मैले साँचो पश्चाताप गर्नुको निम्ति चाहिँ तपाईँ र मैले गर्नुपर्ने कुरा के रहेछ भन्दा चाहिँ सिंहासनबाट तपाईँ र म उठेको हुनुपर्ने रहेछ। घमण्डमा बसेर चाहिँ तपाईँ मैले है पश्चाताप गर्न सक्दैन रहेछु। दोस्रो कुरा चाहिँ वस्त्र चाहिँ फुकालेको, जसरी राजकीय पोसाक तपाईँले मपना चाहिँ के गर्नु भएन, ल्याउनु भएन। मैले नै गर्नुपर्छ सबै कुरा मण्डलीमा भन्ने, मैले यति पढेको, मैले यस्तो, मेरो पेसा यस्तो भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा ल्याउनु भएन। तेस्रो कुरा चाहिँ नम्रतामा पाइनुपर्छ। तपाईँ र मेरो चाहिँ अझ भाङ्राको लुगालाई लागेको अवस्थामा हुनुपर्नेछ। अनि खरानी तपाईँ र मेरो अभिलाषालाई चाहिँ के सम्झिनुपर्छ, खरानी सरह। जसरी है एउटा कुर्चीलाई तपाईँले भाँच्नुहोस्, कुर्चीलाई भाँच्नु भयो भने त्यसलाई के हुन्छ, जोडिन्छ। तर खरानी बनाउनु भयो भने त्यो है जोडिँदैन। त्यसरी नै तपाईँ र मैले पनि, तपाईँ र मेरो पनि अभिलाषालाई चाहिँ के सम्झिनुपर्नेछ, खरानी सरह तपाईँ र म पनि हराएको है अझ भेडा चाहिँ तपाईँ र म थियौँ। प्रभु येशूले तपाईँ र मलाई खोजिकन ल्याउनु भएको छ। साँचो प्रस्ताव गरेको चाहिँ उहाँले चाहनुहुन्छ है। यसकारण तपाईँ र म चाहिँ अझ सङ्गतिमा पनि अझ रहिरहनुपर्छ। त्यो 99 भेडाहरूसँग चाहिँ रहिरहनुपर्छ। जसरी एकजना आदम अङ्कलले चाहिँ भन्नुहुन्थ्यो अरे, विश्वासीको चाहिँ एक्सिडेन्ट भयो अरे, कहाँ एक्सिडेन्ट भयो भन्दा चाहिँ फिल्म हलमा भयो भनेर उहाँले चाहिँ यसरी है यसरी बताउनुहुन्थ्यो अरे। तपाईँ र मेरो पनि चाहिँ सङ्गति चाहिँ कोसँग हुनुपर्ने रहेछ त, प्रभु येशूसँग चाहिँ तपाईँ र मेरो सङ्गति हुनुपर्छ। त्यो 99 भेडाहरूसँगै तपाईँ र म चाहिँ पाइनुपर्छ है। तब मात्र प्रभुले चाहिँ तपाईँ र मैले चाहिँ साँचो प्रस्तावको निम्ति त तयारी हुन सक्ने रहेछौँ। यसकारण चाहिँ हामी विश्वासी चाहिँ कतिपल्ट सङ्गतिमा जान चाहन्नौँ। हामी आफैमा चाहिँ के के बनाउँछौँ, बहाना बनाइपठाउँछौँ है। उहाँले यसरी नै फेरि भन्नुभएको थियो, सेवा जाँदा दिक्क पाहुना आएको ठिक्क, उहाँले यसरी बताउनु भएको थियो। नेपालीहरू चाहिँ एकदम हामी चाहिँ है विश्वासीहरू चाहिँ एकदम बहाना बनाउनलाई एकदम उस हुन्छ अरे है, एकदम अगाडि हुन्छ अरे। तपाईँ र म चाहिँ कहाँ पाइनुपर्छ, 99 भेडाहरूसँगै पाइनुपर्छ है। यसकारण तपाईँ र मैले चाहिँ प्रभुमा सदैव धन्यवादी बनिरहनुपर्छ। उहाँलाई चाहिँ किन धन्यवादी तपाईँ र म बनिरहनुपर्छ भन्दा चाहिँ यहाँ आउनुहोस् यशैयामा, किन उहाँमा चाहिँ धन्यवादी तपाईँ र म बनिरहनुपर्छ। यशैया 28 अध्याय 16 पद पढिदिनुहोस्।
यसकारण प्रभु याहवेह यसो भन्नुहुन्छ, हेर, म सियोनमा जगको रूपमा एउटा ढुङ्गा, एउटा जाँचिएको ढुङ्गा, एउटा बहुमूल्य कुने ढुङ्गा, एउटा दृढ जग बसाल्नेछु। जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन।
हजुर, उहाँमा चाहिँ तपाईँ र म किन धन्यवादी बनिरहनुपर्छ भन्दा चाहिँ उहाँ चाहिँ के बनिदिनु भयो, सर्वप्रथम चाहिँ जगको ढुङ्गो प्रभु येशू चाहिँ तपाईँहरू निम्ति बनिदिनु भएको छ। पहिलो कोरिन्थी 3 अध्याय 11 पढिदिनुहोस्।
किनकि त्यस बसालिएको जगलाई छोडेर जो यीशु ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन।
हजुर, येशू ख्रीष्ट नै के हुनुहुन्छ, अझ जग हुनुहुन्छ है।
जग चाहिँ के हुन्छ? बलियो हुन्छ। हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? बलवान है। दाउदले भन्दछन् कि भजनसङ्ग्रह 51:2 त्यो पनि पढ्दिनँ छिटो गरिकन। भजनसङ्ग्रह 18:2 पद।
परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ, मेरो परमेश्वर मेरो बल, जसमाथि म भरोसा राख्नेछु, मेरो ढाल, मेरो उद्धारका सिंह र मेरो उच्च गढ।
हजुर, परमेश्वर चाहिँ अझ दाउदको निम्ति है दुर्बलतामा चाहिँ के बनाइदिनु भएको छ? बल बनाइदिनु भएको छ, चट्टान बनाइदिनु भएको छ, किल्ला। त्यही परमेश्वर तपाईँ र मेरो निम्ति चाहिँ डिड अझ है, अझ त्यो ढुङ्गा चाहिँ अझ जगको ढुङ्गो चाहिँ तपाईँ र मेरो निम्ति बनाइदिनु भएको छ। दोस्रो चाहिँ अझ फेरि त्यही त्यसमा लेखिएको छ कि है जाँचीको ढुङ्गो उहाँ चाहिँ तपाईँ र मेरो निम्ति बनाइदिनु भएको छ भनिकन यसैयामा त्यसैमा लेखिएको छ जाँचिएको ढुङ्गो प्रभु येशू तपाईँ र मेरो निम्ति बनाइदिनु भयो है। उहाँ चाहिँ पिताबाट जाँचिनु भयो पहिलो। दोस्रो चाहिँ शत्रु शैतानबाट जाँचिनु भयो, लुका 4 अध्यायमा हामी पाउन सक्छौँ। तेस्रो चाहिँ कोद्वारा जाँचिनु भयो भन्दा चाहिँ साधारण मान्छे, एकदम साधारण मान्छेबाट, पिलातसबाट पनि, पिलातस राजाबाट पनि उहाँ चाहिँ तपाईँहरू निम्ति जाँचिएको ढुङ्गो प्रभु येशू त बनाइदिनु भयो। अनि तेस्रो छ उहाँ चाहिँ बहुमूल्य पत्थर तपाईँहरू निम्ति बनाइदिनु भएको छ है। त्यो पनि हेर्नेछौँ, बहुमूल्य पत्थर उहाँ चाहिँ बनाइदिनु भएको छ। आउनुहोस् त पहिलो पत्रुस 1:19।
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको अमूल्य रगतबाट छुटकारा पाएका हौँ।
हजुर, उहाँको अमूल्य रगतद्वारा चाहिँ तपाईँलाई मैले के पाएका हौँ त? छुटकारा अझ पाएका हौँ है। यसकारण चाहिँ तपाईँ र मैले चाहिँ उहाँमा चाहिँ धन्यवादी बनिरहनुपर्छ। कारण उहाँ चाहिँ के बनाइदिनु भयो? हाम्रो अझ जग बनाइदिनु भएको छ है। अनि दोस्रो कुरा चाहिँ जाँचीको ढुङ्गो प्रभु येशू मसीह बनाइदिनु भयो। अनि बहुमूल्य पत्थर प्रभु येशू मसीह बनाइदिनु भएको छ। अनि तेस्रो चाहिँ चौथो चाहिँ लेखिएको छ कुनै ढुङ्गो उहाँ तपाईँहरू मेरो निम्ति बनाइदिनु भयो। प्रेरितमा आउनुहोस्, प्रेरित 4 यही है, प्रेरित 4:11 हामी पढ्यौँ। पहिलो पत्रुसमा आउनुहोस्, पहिलो पत्रुस 2:6।
यसकारण पवित्र शास्त्रमा यो पनि पाइन्छ, हेर, म सियोनमा एउटा चुनिएको अमूल्य मुख्य कुने ढुङ्गा राख्छु, अनि जसले उनीमाथि विश्वास गर्दछ ऊ कुनै किसिमले शर्ममा पर्ने छैन।
हजुर, उहाँ चाहिँ तपाईँहरू मेरो निम्ति के बनाइदिनु भएको छ? कुनै ढुङ्गो प्रभु येशू चाहिँ बनाइदिनु भएको छ। यसकारण चाहिँ प्रभुमा चाहिँ तपाईँ र म चाहिँ धन्यवादी बनिरहनुपर्छ। कारण चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ उहाँ के के बनाइदिनु भयो भन्दा चाहिँ अझै हामीले हेरेर गयौँ। फेरि हाम्रो त्यही पढिदिनुहोस् त्यसैमा,
किनकि यो वचन निनवेका राजा।
होइन त्यो होइन, यशैया 28 यशैया 28:16।
यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म सियोनको जग रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुना ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु।
हजुर
जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन।
हजुर, प्रभु येशू चाहिँ तपाईँहरू निम्ति चाहिँ जगको ढुङ्गो बनाइदिनु भयो पहिलो चाहिँ है। यस कारण तपाईँहरूले मैले प्रभुमा धन्यवादी बनिनुपर्छ। दोस्रोको चाहिँ जाँचेको ढुङ्गो प्रभु येशू मसीह तपाईँहरू मेरो निम्ति बनाइदिनु भयो। तेस्रो चाहिँ बहुमूल्य पत्थर प्रभु येशू मसीह उहाँले आफ्नो रगत बगाइकन तपाईँहरू मलाई बहुमूल्य पत्थर है, किरालाई भनिन्छ नि, किरालाई हिरा बनाउनु भयो अरे। त्यसरी नै है तपाईँहरू मलाई बहुमूल्य पत्थर प्रभुले बनाउनु भयो। त प्रभु येशू चाहिँ तपाईँहरू मेरो निम्ति चाहिँ जगको कुनै ढुङ्गो प्रभु येशू मसीह बनाइदिनु भयो। त्यसमा लेखिएको छ अर्को चाहिँ के लेखिएको छ? डिड भनेको निश्चयताको है ढुङ्गो प्रभु येशू मसीह तपाईँहरू मेरो निम्ति बनाइदिनु भएको छ। यसकारण चाहिँ प्रभुमा तपाईँहरूमा धन्यवादी अझ बन्नुपर्छ कि उहाँ चाहिँ हाम्रो के बनाइदिनु छ? निश्चयताको ढुङ्गो। हामीसँग केही नहुँदा पनि हामी प्रभुमा चाहिँ विश्वास गर्न सक्छौँ है। उहाँले प्रतिज्ञा गर्नुहुन्छ, म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, यस्तो प्रतिज्ञा प्रभुले तपाईँलाई मलाई गर्नुहुन्छ। यसकारण चाहिँ तपाईँ र म प्रभुमा चाहिँ धन्यवादी बनिरहनुपर्छ। साँचो प्रस्तावसँग तपाईँ र मैले परमेश्वरमा आराधना उपासना गर्नुपर्छ। यसकारण तपाईँ मेरो अनुभव चाहिँ आराधनाको विषयमा कस्तो छ? मेरो अनुभव चाहिँ मलाई म त्यो अनुभव चाहिँ बताउनु है। मेरो अनुभव चाहिँ आराधनाको विषयमा कस्तो छ भने यदि आराधना चाहिँ साँचो हामीले गर्छौँ भने चाहिँ है, मेरो अनुभव है, साँचो गर्छौँ भने चाहिँ तपाईँलाई मैले चाहिँ आराधना चढाउने बेलामा शब्दहरू चाहिँ खोज्नु पर्दैन रहेछ है। त्यो अनुभवमा चाहिँ प्रभुले मलाई लैजानु भएको छ। तपाईँले मेरो अनुभव चाहिँ कस्तो छ प्रभुमा है। यसकारण चाहिँ तपाईँलाई मैले चाहिँ अझ प्रभुलाई चाहिँ आत्मा र सत्यतामा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो धन्यवाद चाहिँ कहिले दिने भन्दा चाहिँ यो समयमा नै दिनुपर्छ है। भोलि के हुन्छ मान्छेले जान्दैन। यसकारण चाहिँ प्रभुमा तपाईँ र म सदैव धन्यवादी बनिरहनुपर्छ। एउटा उखान भनेर तपाईँहरूलाई बन्द गर्न चाहेँ। कुनै ठाउँमा चाहिँ हामीले सन्डे स्कुलमा भन्ने गर्थ्यौँ यसरी नै है, तपाईँहरूले अनर्थ नबुझ्नु होला। सन्डे स्कुलमा यसरी भन्ने गर्थ्यौँ, एकजना एउटा सुँगुर रहेछ अनि अर्को चाहिँ गाई रहेछ है। त्यो अनि सुँगुरले चाहिँ भनेछ, गाई दिदी तपाईँलाई चाहिँ सबैले कति माया गरेको, सबैले माला लगाइदिन्छ, टिका लगाइदिन्छ, तपाईँलाई कति माया गरेको, म तिमीलाई के दिन्छु, कालो मासु खानेलाई कालो मासु दिन्छु, सेतो मासु खानेलाई के दिन्छु, सेतो मासु दिन्छु, तर खै मलाई त सबैले घृणा गर्छ, नाक थुनेर हिँड्छ मेरो बाटो जाँदा, यसरी भनेछ। अनि गाईले चाहिँ एकदम सोचेछ है, गाईले सोचेर उसलाई भनेछ। एकछिनपछि चाहिँ गाईले चाहिँ उसलाई त्यो सुँगुरलाई भनेछ अरे, भाइ सुँगुर तिमीले चाहिँ के दिन्छौ भन्दा चाहिँ यिनलाई मासु दिन्छु, मैले पनि यिनलाई के दिन्छु, दुध दिन्छु, दही दिन्छु, तर तिम्रोमा चाहिँ यति फरक छ कि तिमीले चाहिँ के मरेपछि दिन्छौ, मैले चाहिँ जिउँदो हुँदा नै दिन्छु भनिकन यसरी भनेछ है। तपाईँलाई मैले पनि परमेश्वरलाई चाहिँ आराधना कहिले गर्ने त, साँचो आराधना तपाईँ र साँचो पश्चातापी कहिले बन्ने त, त्यो समय अहिले नै हो है। यसकारण साँचो उपासना गर्नेहरूले चाहिँ आत्मा र सत्यतामा अहिले गर्नुपर्छ भनिकन यहाँ प्रभुको वचनमा लेखिएको छ। त्यो पढेर बन्द गर्नेछौँ। समय ढिला भयो, माफ गर्नुहोला। यूहन्नामा छिटो गरिकन सबै मिलेर हामी पढेर बन्द गर्नेछौँ। यूहन्ना 4 अध्यायमा आउनुहोस्।
22।
हजुर,
तिमीहरू जसलाई चिन्दैनौ उहाँको, तर त्यो समय आउँछ र
23 र 24 पढ्नेछौँ हामी, सबै मिलिकन पढ्नेछौँ है। तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना र आत्मसत्यतामा गर्नेछन्, किनकि उहाँले उपासना गर्नेहरूलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
अहिले नै हो जुन समय साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
परमेश्वर आत्मा र सत्यतामा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ।
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा नै उपासना गर्नुपर्दछ।
हजुर, तपाईँ र म पनि साँचो प्रस्ताव गरेर चाहिँ आत्मा र सत्यतामा परमेश्वरलाई उपासना आराधना गरौँ। परमेश्वरले सानो वचनमा आशीष।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।